गैडाकोट वार्ड नम्बर 4 का वडा अध्यक्ष कृष्ण प्रसाद न्यौपाने अध्यक्ष मात्रै होइन, सारा गैडाकोट बासीको प्रेरणाका स्रोत हुनुहुन्छ। सकारात्मक सोचका धनी उहाँ जनप्रतिनिधि मात्र नभई सफल उद्यमी समेत हुनुहुन्छ। यो धरतीमा जन्म लिएपछि मानव भएर सकारात्मक काम गरेर समाजलाई सकारात्मक दिशामा अगाडि बढाउनु पर्छ भन्ने सोचका उहाँ यतिबेला आफ्नो सोच र बाल्यकालदेखिको इच्छा र चाहना पुरा गर्ने दौडमा समेत लाग्नु भएको छ। श्रम गरेर मात्रै देश बन्न सक्छ, परिवर्तन आफैबाट सुरुवात गर्न सकिन्छ, आफूले काम गरे मात्रै अरूलाई भन्ने अधिकार हुन्छ भन्ने मान्यतामा विश्वास राख्ने न्यौपाने आफ्नो वडावासीका समस्या समाधानसँगै आफ्नो वडाको विकासमा अहोरात्र खटिरहनु भएको छ। उहाँ बिहान दिउँसो वडावासीको घर घरमा दौडने र नगरपालिकामा रोकिएका जनताका समस्या समाधानमा खटिने गर्नुहुन्छ भने फुर्सदको बेलाको समय सदुपयोग गरी करिब 20,000 लेयर्स कुखुरा समेत पाल्दै आउनु भएको छ। राजनीतिमा लागेर पैसा कमाउने होइन, सेवा गर्नका लागि राजनीति गर्नुपर्छ भन्ने भावनाका उहाँ स्वार्थी र लोभी मानिसले जनताको सेवा गर्न नसक्ने बताउनुभयो। पैसा कमाउन व्यवसाय गर्नुपर्छ भन्ने उहाँ सेवासँगै आफ्नो व्यवसायमा समेत निकै खटिरहनु भएको छ। विगत 10 वर्षदेखि कुखुरा पालन व्यवसाय गर्दै आउनुभएका न्यौपानेको खोरमा यति बेला 20,000 कुखुरा छन्।
अहिले मसँग 20,000 करिब लेयर्स कुखुरा छन्। काम गर्ने 3 परिवारका मान्छेहरू छन्। करिब करिब मैले 10 जनालाई रोजगार दिएको छु। एकजना सुपरभाइजरको रूपमा एकजना आफ्नो मान्छे राखेको छु। यसरी नै म्यानेज गरिरहेछ, चलिरहेछ। अहिले हुन त मैले यो चाहिँ दाना पनि बनाइहाल्छु भनेर भन्ने सोचमा थिएँ है। यति बेला म दाना बनाउनु मलाई टाइमले म्यानेज गर्नु पुगेन। त कुरा के भनेर भन्दा मैले आफ्नो काम गरेर करिब आज 10 वर्ष भयो मैले कुखुरा पाल्न थालेको। मैले मेरो अनुभवबाट मैले के बुझेँ भने देश समृद्ध हुनका लागि हरेक नागरिक समृद्ध हुनुपर्ने मैले महसुस गरेँ। मैले त महिनाको 2-5 लाख कमाउन सक्ने हैसियत राखिसकेँ। अब मेरो ज्ञान र सिप हरेक चाहिँ लगेर मेरो वार्डभरिमा वार्डको प्रतिनिधिका रूपमा मैले चाहिँ सबै पब्लिकका यो सेयर गर्दै अगाडि बढाउन सकेँ भने सबै स्वरोजगारी परिश्रमी खालका मानिसहरू होलान् भन्ने मलाई पनि खड्किरहेको थियो। मलाई पार्टीले टिकट पनि दियो, जनताले भोट पनि हालेर जिताइदिनु भयो। मैले मसँग भएका क्रियाकलाप आर्थिक उन्नति गर्ने खालका खालका कुराहरू, मैले जानेका सिप कलाहरू म हरेक मानिसहरूको भेलामा सेयर गरिराखेको हुन्छु। म साथीहरूलाई पब्लिकहरूलाई के भन्न चाहन्छु भने आफ्नै खालको केही काम गरौँ, विदेशतिर मात्रै नताकौँ, परिवार पाल्न सक्ने केही केही खालका कुराहरू अपनाउन सक्यो भने पनि गाह्रो छैन। नाङ्लाइमा तरकारी बेच्ने मानिसहरूले पनि राम्रो पैसा कमाएका छन्। आफ्नो हैसियत र पुँजी अनुसारको व्यवसाय गरौँ, समुन्नत नेपालको परिकल्पना गरौँ, समृद्ध राज्यको परिकल्पना गरौँ भनेर भन्ने खालको।
करिब 10 जना युवालाई उहाँले रोजगार समेत प्रदान गर्दै आउनु भएको छ भने आफूलाई कान्छो छोराले व्यवसायमा समेत सहयोग गर्ने गरेको बताउनुभयो। कुखुरा पालनबाट आफूलाई मासिक 5 लाखसम्म आम्दानी हुने गरेको उहाँ बताउनुहुन्छ। जनताको कामबाट आफूलाई एक रुपियाँ पनि लोभ नभएको र एक मानो खान कसैसँग दुई हात थाप्नुपर्ने अवस्था नभएकाले निस्वार्थ भावनाले आफ्नो वडाको विकासमा लाग्ने उहाँले प्रतिबद्धता समेत जनाउनुभयो। आफ्नो 5 वर्षे कार्यकाल साँच्चै नमुना र आफ्नो वडालाई नमुना वडाको रूपमा विकास गर्न आफू लागेको र स्थानीयहरूले सहयोग गरे 5 वर्षभित्रमा आफ्ना वडाका सबै भित्री सडक विस्तारदेखि पिच गर्ने काम सम्पन्न गर्ने र अधिकांश युवालाई स्वरोजगार बनाउने समेत बताउनुभयो। काम गर्ने इच्छा र चाहना भए खाडी मुलुक जानु नपर्ने उहाँ बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, म स्वयं आफै उदाहरण छु अनि जनप्रतिनिधि पनि म आफै। जहाँ जान्छु त्यहाँ युवा तथा वडावासीलाई मेहनत गर्न सन्देश दिन्छु, काम गर्ने तरिका समेत सिकाउँछु। विकासका लागि गफ नभई काम गर्नुपर्छ भन्ने मान्यता राख्ने न्यौपानेले 4 नम्बर वडा विकासका लागि धेरै बजेट निकासा गरी काम समेत सुरु गरिसक्नु भएको छ भने नयाँ नयाँ योजना बनाएर त्यसलाई सार्थक बनाउने दौडमा समेत हुनुहुन्छ।